यदि तपाई सुगरको औषधि खाइराख्नु भएको छ र आयुर्वेद पद्धतिबाट सुगरको उपचार गर्ने सोच्नु भइरहेको छ भने यो भिडियो तपाईहरुको लागि, अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा अगाडि सबैमा एउटा प्रश्न सोध्न चाहन्छु। सुगर यानि कि डायबिटिजको बारेमा तपाईलाई कतिको थाहा छ त? केही सन्दर्भबाट नै सुरु गर्छु। केही वर्ष अगाडि एकजना आमाले दिदीको शोकमा खाना खान सक्नु भएन, तर सुगरको औषधि भने सम्झेर खानुभयो। एज अ रिजल्ट उहाँलाई इमर्जेन्सी आइसियुमा भर्ना गर्नु पर्यो। यहाँ कसको र के गल्ती भयो त? सन्दर्भ दोस्रो, बिहे भोज आदि फङ्सनहरूमा घरमा अनेक थरी खानेकुराहरू पाकिरहेका हुन्छन्। त्यस अवस्थामा न त मुख खाली हुन्छ न त पेट नै, भोक पनि खासै लागेको हुँदैन। तर सुगरको औषधि खानाको निम्ति मात्रै रातिको खाना खाइन्छ। खानाको लागि सुगरको औषधि खाने हो कि औषधिको लागि चाहिँ खाना खाने हो? कोही व्यक्तिले ऱ्यान्डमली सुगर चाहिँ जाँच गरिरहनु भएको हुन्छ र ऱ्यान्डम सुगर जाँच गर्दाखेरि लगभग 500 देखि 600 700 सम्म पुगेको हुन्छ। उहाँको फास्टिङ, पिपिआई, एचबिएवनसी गर्दा सबै मार्करहरू चाहिँ बढेको हुन्छ र उहाँलाई अब औषधि सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। तर उहाँको एउटा स्टेटमेन्ट के छ भन्दाखेरि सुगरको औषधि सुरु गरिसकेपछि जिन्दगीभर खानुपर्छ, त्यही भएर म खाँदिनँ, म चाहिँ जीवनशैलीबाट सुगरमा कन्ट्रोल ल्याउँछु भनेर औषधि खान खासै मान्नुहुन्न। र यही प्रसङ्गमा दोस्रो व्यक्तिले चाहिँ के गर्नुहुन्छ भने सुगर बढेको छ, औषधि खानुपर्छ भनेर औषधि सुरु गर्नुहुन्छ। तर एक महिनापछि औषधि सुरु गरिएको एक महिनापछि आफै सुगर जाँच गर्नुहुन्छ र सुगर एकदमै कन्ट्रोल या ब्यालेन्समा आएको देखेर चाहिँ औषधि डाक्टरको सल्लाह बिना औषधि छोडिदिनुहुन्छ। यो प्रसङ्गले स्पष्ट रूपमा देखाउँछ कि सुगर र सुगरमा खाइने औषधिको बारेमा जनसमुदायमा कतिको ज्ञान र जानकारी छ भन्ने बारे। आखिर सुगर यानि कि डायबिटिज भनेको के हो त? डायबिटिजको बारेमा मेडिकल एक्सप्लेनेसन्सहरूको भिडियोहरू त टन्नै पाइन्छ। जडीबुटी र घरेलु उपचारको बारेमा भिडियोहरू त हजुरले खोजी खोजी पनि हेरिसक्नुभयो होला। तर सुगर कस्तो खालको रोग हो, यसको अवस्था कस्तो हुन्छ र यसको मा खाइने औषधिको बारेमा कतिको जानकारी छ भन्ने कुरा त अगाडिको सन्दर्भहरूले प्रश्न पारिसकेको छ त। सिम्पल भाषामा भन्ने हो भने हाम्रो शरीरमा सुगर आवश्यक छ, तर यसको एउटा सर्टेन मात्राभन्दा बढेको अवस्थालाई चाहिँ सुगर भनिन्छ। र यो सुगरको मात्रा चाहिँ तिनवटा कुरामा डिपेन्ड गर्छ। पहिलो कुरा छ खानेकुरामा डिपेन्ड गर्छ, कस्तो खाना खाइरहेछौँ, कसरी र कुन समयमा हामीले खाना खाइरहेछौँ भन्ने कुराले पनि हाम्रो सुगरको मात्रा चाहिँ डिटरमाइन गरिरहेको हुन्छन्। बढी खाना खानाले सुगर बढ्छ, घटी खाना खानाले सुगर घट्छ। दोस्रो छ हाम्रो काम, हामीले कतिको वर्कआउट गरिरहेछौँ, हाम्रो फिजिकल वर्कआउट कतिको छ भन्ने कुराले पनि हाम्रो शरीरमा चाहिँ सुगर बढ्ने र घट्नेलाई डिटरमाइन चाहिँ गर्छ। बढी वर्कआउट छ, बढी काम छ भने हाम्रो शरीरमा सुगर घट्छ। र भनेको चाहिँ हाम्रो निन्द्रा छ, रातिको निन्द्रा, आनन्दको निन्द्रा छ भने हाम्रो सुगर चाहिँ कन्ट्रोलमा हुन्छ। तर दिउँसो सुत्ने बानी र रातिको समयमा नसुत्ने हो भने चाहिँ यसले हाम्रो सुगरलाई चाहिँ फरक पार्न सक्छ या सुगर। यो सबै पोइन्टहरूलाई समराइज गर्ने हो भने चाहिँ खाना, निन्द्रा र काम यी आदि कुराको सन्तुलन भयो भने चाहिँ हाम्रो सुगर कन्ट्रोलमा आउँछ। तर यी कुराहरू खाना, निन्द्रा र काम आदिमा सन्तुलन भएन भने चाहिँ सुगर लगायत प्रेसर, कोलेस्ट्रोल, थाइरोइड आदि जस्ता मेटाबोलिक डिसअर्डरहरू चाहिँ देखिन सक्छ। खाना, काम र निन्द्राको सन्तुलन बिग्रियो भने सुगर हुने हो। एलोप्याथिक औषधि होस्, आयुर्वेदिक औषधि होस्, कुनै पनि औषधिले चाहिँ बढेको सुगरलाई कन्ट्रोल मात्र गर्ने हो। तर यसलाई पूर्ण रूपले निको पार्नु छ भने चाहिँ खाना, काम र निन्द्रा आदिमा चाहिँ सन्तुलन बनाउन सिक्नुपर्छ। सुगरलाई निको पार्नको लागि खाना, काम र निन्द्रामा सन्तुलन पार्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा इक्जाम्पलबाट बुझौँ। हाम्रो शरीर पनि एउटा मेसिन हो र कुनै पनि मेसिनलाई काम गर्नको लागि चाहिँ फ्युल चाहिन्छ र खाना चाहिँ हाम्रो लागि त्यो फ्युल हो जसले हाम्रो यो शरीरलाई चाहिँ काम गराइरहेको छ। इक्जाम्पलको लागि एउटा बाइक नै लिउँ।
बाइकलाई चल्नको लागि पेट्रोल चाहिन्छ र पेट्रोल बाइकको लागि खाना हो। र हामीले 1 लिटर पेट्रोल हाल्यौँ भने डिपेन्डिङ अपन the बाइकको ब्रान्ड, क्वालिटी, त्यसको माइलेज या कन्डिसन, कति पुरानो बाइक छ त्यो अनुसार चाहिँ त्यसले एउटा सर्टेन डिस्टेन्स चाहिँ कभर गर्छ र त्यो डिस्टेन्स भनेको चाहिँ त्यसको लागि काम हो। र अब हामीले जेनरली के मिस्टेक गरिरहेको हुन्छौँ भने यति डिस्टेन्स कभर गर्नको लागि चाहिँ हामीले यति पेट्रोल लाग्छ भन्ने हामीले थाहा छ र त्यति पेट्रोल मात्रै हाल्छौँ हैन, त्यो त्यति डिस्टेन्स ट्राभल गर्नलाई चाहिँ हामीले त्यति पेट्रोल मात्रै हाल्छौँ र यदि बढी पेट्रोल हालियो भने पनि त्यति पेट्रोल मात्र युज हुन्छ त्यति डिस्टेन्स कभर गर्नको लागि र बाँकी चाहिँ त्यसको रिजर्भोयरमा या ट्याङ्कीमा चाहिँ रिजर्भ भएर बस्छ। तर हाम्रो खाना चाहिँ हाम्रो काम विशेष छैन। हामीले कति डिस्टेन्स कभर गऱ्यौँ या हाम्रो कतिको फिजिकल वर्कआउट हुन्छ को बेसिसमा चाहिँ हामीले खाना खाइँदैनौँ। हामीले खाना भनेको हाम्रो बानी अनुसार खाइन्छ, हाम्रो एभाइबिलिटी अनुसार खाइन्छ, हाम्रो मुड, इच्छा, टेस्ट, स्वाद आदिको लागि चाहिँ खाइन्छ। र यो बानीले नै हाम्रो सुगरलाई चाहिँ डिसब्यालेन्स गराएर सुगर जस्ता अरू पनि मेटाबोलिक डिसअर्डर्सहरू चाहिँ गराइरहेको छ। र त्यो बाइक र हाम्रो मान्छेमा चाहिँ एउटा भिन्नता चाहिँ के छ भन्दाखेरि जस्तै बाइकमा चाहिँ बाँकी भएको पेट्रोल चाहिँ त्यही ट्याङ्कीमा रिजर्भ भएर बसिरहन्छ र त्यो चाहिँ त्यो बाइकको रिजर्भ ओइल चाहिँ भोलि जस्ताको त्यस्तै रूपमा युज हुन्छ र हामीले एक्स्ट्रा पेट्रोल हाले पनि नहाले पनि त्यो त्यति नै पेट्रोल युज हुन्छ। तर हाम्रोमा के हुन्छ, हाम्रो काम अनुसार चाहिँ हामीले खाएको खानेकुराहरू युज हुन्छ र बाँकी एक्सेस भएको या एक्स्ट्रा भएको खाना चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गमा गएर चाहिँ बस्दिन्छ, एकुमुलेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ लिभरमा गएर बस्यो भने फ्याटी लिभरहरू गराउन सक्छ, पेटको भागमा बस्छ भने त्यसले ओबेसिटीहरू गराउन सक्छ, वेट गेन गर्नु। र हामीले चाहिँ हाम्रो स्टोर भएको जुन स्टोर भएको हाम्रो इनर्जी यानि कि फ्युल चाहिँ हामीले युज नगरिकन हामीले फेरि एक्स्ट्रा फ्युल चाहिँ हाल्छौँ, जुन चाहिँ हाम्रो कामको हिसाबले पक्कै पनि हुँदैन। र जति हाम्रो फेरि नेक्स्ट डे पनि सिमिलर साइकल नै हुन्छ, हामीले यति फ्युल हाल्छौँ, चाहिने हामीलाई यति हुन्छ र जुन एक्सेस चाहिँ फेरि गएर डिपोजिट गरिन्छ। र विभिन्न तपाईँले कहिले यस्तो देख्नु भएको छ, एउटा कुनै पनि बाइकमा चाहिँ पेट्रोल हालेको हुँदैन र म चाहिँ आज दिउँसभरि बाइक चलाउँछु र बेलुका चाहिँ पेट्रोल हाल्छु भनेको कहीँ सुन्नु भएको छ? यस्तो हुँदैन नि, होइन? तर हाम्रोमा चाहिँ के, हाम्रो मान्छेकोमा चाहिँ के चलन छ भन्दाखेरि, स्पेसली नेपालीहरूमा चाहिँ के चलन छ भन्दाखेरि दिउँसभरि एकदमै मरिमेटेर काम गर्ने, आज मैले टन्न काम गरेको छु, मेरो शरीर थाकेको छ भनेर मजाले खाना खाइन्छ र अनि के गरिन्छ भन्दा सुतिन्छ, हैन? हामीले खाना त इनर्जीको लागि खाने हो, तर हामीले चाहिँ खाना खाइएको छ भने, काम गरिएको छ भनेर चाहिँ खाना खाइन्छ र खाना खाइसकेपछि चाहिँ सुतिन्छ। र यो कारणले गर्दाखेरि पनि हाम्रोमा चाहिँ फ्युल एक्सेस भइरहेको छ, जुन चाहिँ गएर शरीरको विभिन्न अङ्गहरूमा डिपोजिट गरेर मेटाबोलिक डिसअर्डरहरू चाहिँ गराइरहेको हुन्छ। हामीले सुगरको प्रिस्क्रिप्सन राम्रोसँग देखेका छौँ, कति औषधिहरू खानुपर्छ, के औषधि खाइरहेको छौँ भन्ने पनि हामीलाई चाहिँ थाहा छ। तर जबसम्म पहिलाको यो प्रिस्क्रिप्सन चाहिँ यो प्रिस्क्रिप्सनमा चेन्ज हुँदैन या गर्न सकिन्न भने चाहिँ हामीले खाएको औषधिले हाम्रो सुगर कन्ट्रोल मात्रै हुन्छ, निको भने हुँदैन। र पूर्ण रूपले निको पार्नु छ भने चाहिँ यो प्रिस्क्रिप्सन चाहिँ हजुरहरूले फलो गर्नु चाहिँ पर्छ। यदि तपाईँ कुनै पनि आयुर्वेद चिकित्सकसँग सल्लाह गर्नुहुन्छ भने उहाँकोमा यो प्रिस्क्रिप्सन हुन्छ नै हुन्छ। र यदि तपाईँ आयुर्वेद तर्फबाट पनि खाने औषधि मात्रैको लागि चाहिँ जानुहुन्छ भने नजानुस्, आयुर्वेदले तपाईँलाई सहयोग गर्न सक्दैन, आयुर्वेदबाट तपाईँको सुगरको उपचार हुँदैन। Ayurveda is a royal treatment because it needs your consistency, willpower and discipline toward your lifestyle.